जाँड खान नपाएर मान्छे तलमल हुँदो रहेछ।
हुन्छ, तालमल छोड्ने अब त्यहाँ।
भनेको मानेन भने त हान्छ होला दाइले।
हानिहाल्छन् किन
हानिहाल्छ नि आमा। लसो फ्याफुल्ला म कुन्साङ मैच्याङ, welcome back to my YouTube channel. So guys, अहिले चाहिँ बिहानको 7 बजेको छ, अन्त पुरा टिलिक्क घाम लागेको छ। अनि सो यो गाउँमा चाहिँ मजाले घाम लाग्छ कि रातिसम्म पनि, अनि बिहान चाँडै घाम लाग्छ। सो त्यही हो गाइस, पुरा तातो तातो हुँदैछ, न्यानो न्यानो भइरहेछ। अनि अहिले चाहिँ म तोरी उखाल्न जानु लागेको। सो लेकमा चाहिँ मकै र तोरी मात्र हुन्छ, गऱ्यो भने त अलिअलि तरकारी पनि हुन्छ, तर यहाँनिर चाहिँ हल्का पानीको समस्या छ। 2 दिन भइसक्यो पानी पनि आएको छैन। खै माथि लेकतिर पाइप फुटेको भन्दै थियो। अनि म चाहिँ टक्क लगाएर तोरी उखाल्न जानु लागेको। अनि यो गुम्बा भयो, यो गुम्बाको तल चाहिँ हाम्रो जग्गा छ कि त्यहाँ चाहिँ तोरीहरू छ, त्यहाँ चाहिँ तोरी उखाल्नु पर्ने छ, यही पाठामा हो कि। अनि त्यो गुम्बाको जग्गा पनि हाम्रै रे के, गुम्बाको लागि छोडिदिएको अरे 2 रोपनी मेरो ससुराबाले। अनि सधैँ हो गाइस, अब चाहिँ म माथि जानु लाग्यो, उकाल्नु लाग्यो। तैपनि घाम भर्खर लागेको नि त, लागे पनि कस्तो जारो जारो छ। सो त्यही हो गाइस, म काला चढेको। अनि यसो तपाईँहरूलाई म भ्यू पनि देखाउँछु माथि पुगेर। सो मैच्याङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने so please everyone subscribe to my YouTube channel. टिङ टिङ। यस्तो छ कि गाइजहरू, जाडोले कसरी तोरी उखाल्नु अन्त। हेर्नु यो सेतै सेतै भइरहेछ। आइस आइस आइस। यस्तो छ पारा। आइ यही हो, यही हो, यही हो। ल गर्नु पनि हिजो मम र मैले यति निकालेँ, अब यति बाँकी छ। यति चाहिँ म मम आउनुभन्दा अगाडि सकाइदिन्छु। गुम्बा त्यहाँ छ, त्यहाँ घर। तिमी चाहिँ किन आएको? तपाईँ भन्नु, देवरलाई तपाईँ भन्नुपर्ने रे यार। अलि भच्चै छ नि त, कस्तो तिमी त नै निस्किन्छ कि मेरो मुखबाट। यसको लागि चाहिँ सो सरी एभ्री वान। धावा लामा यहाँ आइसक्यो, उता रहेछ। ओ दावा, यहाँ आउन लाग्यो हौ। अँ रे, जहाँ गए नि मेरो पिछा छोड्दैन। I mean मैले मेरो कामहरू चाहिँ सबै सघाउँछ उसले बिचरा। उता रहेछ। मायाले भनेको है, अब अलिक सानै छ नि त होइन, मायाले के अब। अँ तोरी उखाल्न लाग्यो यहाँ, म तोरी उखाल्दैछ। आइज आइज। के गर्नु यार, मेरो मुखै यस्तो छ, ठाडो ठाडो मात्र आउँछ यार बोल्नु पनि। ए यहाँ हो त। तिमीले ज्याकेट लाऊ भने किन नलाएको? ज्याकेट त लाउँदै लाउँदैन यसले त। आम्बो जाडो भएन?
लाउँदैन।
छ्या, यो हिजो पनि जाडो भएन रे, फेरि गर्छ। अब टोपी त के हो, हाम्रो परिवार सबैले यस्तो टोपी किनेको छ हौ, मेरो पनि छ।
लाउनु न त।
म यो टोपी ठिक छ मलाई अहिलेको लागि चाहिँ। ल छोरो है, म त काम गर्नु पऱ्यो यहाँ।
कहाँ काम?
यो काम नि अब कहाँ काम हुन, यो हाम्रै बारी हो कि।
यो कसको बारी?
भाउजूको पछि सर्दैन होइन, हो कि होइन? भाउजू मनपर्छ कि दाई?
भाउजू।
भाउजू रे, दाइ जहिले त थर्काइदिन्छ, सातो पुत्तो जाने गरी। अन्त आइहाल्यो, बुत्त दाइले गाली गर्छ है। अन्त नि दाइले त गाली पो गर्छ त, भनेको मानेन भने त हान्छ होला दाइले।
हानिहाल्छन् किन
हानिहाल्छ नि आमा। मैले हानेको छ तिमीलाई?
छैन।
अनि माया गर्छ नि है। तिमीले चाहिँ गर्छ कि गर्दैन हामीलाई माया?
गर्छ।
ए चारो चारो काम सकेर जानु पर्यो, तलतिर कामहरू छ।
तल पनि काम गर्नुपर्छ?
पर्छ नि।
कति?
धेरै काम छ।
आमाहरूलाई पनि भन्नु न, आमाहरूले पनि काम गर्नु भन्नु न।
आमाले बिहानदेखि रक्सी पारेको छ त त्यहाँ।
किन?
किन पाहुना जानु परेन? अनि हामी तामाङहरूको त पाहुना जाँदाखेरि त रोटी रक्सी मासु पो लगेर जानुपर्छ त है।
कता जाने?
उता माथि
ढुङ्गाखालमा?
ढुङ्गाखालमा। अँ
ढुङ्गाखालमा भेटी घुम्न चाहिँ बसमा चढेरै जानुपर्छ।
अँ।
गाह्रो छ कान्छा, तिमी सानो छ, तिमीलाई थाहा छैन।
थाहा छ।
खै हैँसिया कहाँ गयो मेरो?
माथि यस्तो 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 जानुपर्छ।
ल गाइजहरू, अहिले चाहिँ काम छोडेर खाजा खान जानु लाग्यो, अलिकति बाँकी छ। आयोले धावलामा पनि गइसक्यो मेरो देवर। आयोले खाजा चाहिँ नयाँ घरमा ल्याइदिएछ। मेरो च्याङ्बा पनि उठिसक्यो, अब ल्याम्म ल्याम्म खाने हो। आमामामा। ल गाइजहरू, खाजा पनि आइसकेछ, अब खाने हो ल्याम्म ल्याम्म। च्याङ्बा खाजा नखाने, काममा बिजी छ मेरो च्याङ्बा, उठिसकेछ बिचरा। अलिअलि तोरी सोरी पनि उकालिसकेपछि चाहिँ अहिले म यहाँ खाना बनाउनु आएको छ, खाजा खाने टाइममा हो। सो त्यही गाइस, यो के हो? बोडी।
सिम्बे होला त्यस केलाउनु।
अन्त यो केलाउने मैले, उहाँले चाहिँ खाना बनाउने,
खाना बसाल्छ, अनि त्यो केलाइसकेपछि नि तरकारी म बनाउँछु आज।
तरकारी बनाउने होइन। ल ल ल ल ल, आयोले के गर्नु, तरकारी केलाउनु लागेछ।
ल
अब म चाहिँ यहाँ खाना चाहिँ ग्यासमा बनाऊ है, तरकारी चाहिँ आगोमा बनाउने।
खाना ग्यासमा मात्रै हो।
ल कराई सराई पनि राखिसक्यो। एकचोटि पाखालेको भए हुन्थ्यो नि यो कराई त के गरेको हो यस्तो?
पानी गयो, पानी पानी
पानी लिन गएको।
पखाल्नु पऱ्यो नि त।
आलु पनि काट्नुपर्ने हो च्याम्बा।
ए अलिअलि काट्नु पऱ्यो नि, मिसाउनु पऱ्यो, मान्छे धेरै छ।
ए के गर्नु होइन, 6 जना छ, धेरै त होइन, 6 जना, बहिनी भयो, आमा भयो, बाउ भयो, तपाईँ भयो, म भयो, अनि म
कहाँ छजना हुन? छजना, छजना पनि धेरै हो नि त। तातिसकेपछि करायो भने अझ च्याङबाले बनाएको खाना खाने। भरे कमेन्ट गर्ने होला कस्तो भएछ खाना, खाएर स्वाद लिएर
मैले भन्नु
यस्तो भएछ भनेर भन्नु पऱ्यो नि त। कस्तो भयो खाएर त अनि होइन त भन्नु पऱ्यो कि भनेन त।
पर्यो।
च्याङ पनि कुक्ने मान्छे हो यहाँ, गाउँको लोकल
गाउँको लोकल कुकम्यान होइन,
अर्ग्यानिक भने कि ए लोकल भन्छ कि अर्ग्यानिक भन्छ, एउटै हो
लोकल र अर्ग्यानिक एउटै हो।
लोकल कुक्ने।
अलि राम्ररी माझ है,
यो त चिल्लो छैन नि त, सागको हो कि मासुहरूको भए चाहिँ ऊ हुन्छ नि त, चिल्लो हुन्छ नि त। यो त
त्यो पछाडि त्यो नदेखाऊ है।
सानो भएर माथि गयो होला कि उठ्दा बस्दाखेरि त जान्छ नि त अलिअलि, के अरे त्यस्तो देखाएर कि चाहिँ के हुन्छ होइन।
ट्याप्यो कि क्या हो?
काट्यायो भन
यसले
छिर्केर मैले कराई पकाइसक्यो।
ल ल सकिनु लाग्यो यहाँ। अब
आलु पनि तास्नु पर्छ नि त अनि।
आलु म तास्दिन्छु, यहाँ बस्न न लु, यहाँ बसेर गर्नु लु।
आलु तास्ने चाहिँ खोज्छु म।
चराटीमा बस्छ त त्यो चिसोतिर नबस्नु।
आलु तास्ने कता पुग्यो फेरि?
त्यो यो उयो टोकामा छ थियो त पाइप यहाँ रहेछ।
बस्नु।
ल यता बस्नु, अलिकति यहीँ बस्नु ल।
लडे अलिअलि एक धेरै त मिसाउँदा हुँदैन।
दुइटा जति तास्नु लु।
आलु पनि कस्तो कालो न कालो भइसक्यो घाममा राखेको।
त्यो घाममा राखिदिएको आलु होला नि। यो अहिले त के गरौँ के गरौँ हुन्छ कि खाना तरकारी बनाउँदा, अनि साथी भयो भने चाहिँ सजिलो नै हुँदो रहेछ।
सजिलो हुन्छ भने
आया उसले ढाड दुखेर छ मेरो त चिसो।
चिसो लाग्यो अन्त।
त्यही तरकारी।
आलु र त्यो यो पकाउने।
अनि के र जागर धोमा भिजौँ।
के र जागर धुङ्गे
फिर्किन अरे।
के रक्सी पार्न जाऊँ म? तपाईँ खाना बनाउने भए त रक्सी पार्न जाऊँ कि क्या हो?
हुन्छ।
कतै बाँकी मुजी आमा त रे। ए त्यही त रक्सी पार्दैछ नि त माथि चाहिँ, त्यही भएर।
तेल चाहिँ कुन छ अब?
तेल त्यहाँनिर बाटामा छैन रहेछ।
यो त उयो रहेछ। यो चाहिँ
त्यही हो, त्यही हो। ल।
यो अस्ति यसको हो कि रोटीको छ नि, रोटी पोल्दाखेरि हुन्छ। आलु सिर्को त मैले
चुरी ढोले जति चुरी हाल्यो।
अनि
चुरी आइसक्यो, चुरी च्याएको आउनु फेरि।
यसरी थाल्दा नि, त्यसरी होइन।
आउँदैन मलाई त।
त्यसरी यसो यसो गरेर यसो गरेर यसो यसो त्यसरी पार्ने कि, यसो गर्ने होइन, त्यो अप्ठ्यारो हुन्छ।
ए ए खै यस्तो? ए म यस्तो चिज चलाउनै जान्दैन।
यसरी यहाँ यसो समात, यसरी होइन, यसो समात, यस्तो गर्ने कि सजिलो हुन्छ।
ए सर्लक सर्लक हुँदो रहेछ त। यस्तो गर्ने खै
यसरी यसरी
आमा
यहाँ सामान यसो यस्तो
यो नतातो हुन्छ है।
किन तान्नु पऱ्यो यस्तो बोक्रो खान्छ यसो गर्ने यसरी यसरी
गर गर तपाईँको नै गर।
दादा।
म साथी।
कसलाई आमालाई चाहिने रे।
स्कुलमा झोला कति।
ल दावालाई स्कुल जान्छ अब, पार्छ के हो?
पढ्छ पढ्छ।
पर्छ पर्छ।
आमालाई।
दाइ चाहिँ जस्तो भाइ चाहिँ पनि त्यस्तै छ, पार्न खोज्दैन, लामो काम मात्र गर्छ। घ्याउँ आयो भने टाप कस्छ।
ओझा म पहिले हेरेँ, लामो पढ्थेँ अरे।
यसले सुक्को पारेको छैन नि, त्यही भएर।
8 क्लास पढेको छ, 8 क्लास हो, तर बिर्स्यो क्या सबै।
कति कक्षा रे? 8 क्लास त होइन होला।
अब 14-15 वर्ष भइसक्यो अनि स्कुल छोडेको अनि
यहाँ हाल्नु, त्यो फोहोर नगर्नु। ल तेल पाक्नु लागिसक्यो,
प्याज हाल्नु पऱ्यो।
आलु सालु जाडो काट्नु। सो त्यही हो गाइस, आज चाहिँ हामी मिलेर खाना बनाउँदैछ। च्याम्बो
सामान के कहाँ कहाँ छ के थाहा छैन।
च्याम्बो मेरो यहाँ हेर्नु त यस्तो भएको छ, हेर्नु त यी गाइसहरू।
के भयो? अब यो तरकारी काट्ने चाहिँ चक्कु थियो के चपिङ बोर्ड पनि थिएँ पख न यहाँ अलिअलि होस् अलि होस्।
फोसा लागेको छ, यो निकालिदिनु न। यस्तो गर्ने चाहिन्थ्यो। सस हुँदो रहेछ, निकालिदिनु बिस्तारै।
यो अहिले फुर्सद निकाल कि यहाँ तरकारी डढ्छ कि,
यहाँ त ग्रोपा ग्रोपा ग्रोपा।
तरकारी डढ्छ अहिले। आलु काटेको छैन यहाँ,
खै त्यो चाकु देऊ त म काटिदिन्छु।
हात काट्छ है।
काट्दैन के हात काट्न।
किन आएको
को हो मैले यहाँ हालिदिउँ?
हँ?
यहीँ
माथि गर्नु बाहिर राखेको छ नि, त्यसमा अलिकति पानी हाल्दै गर्दा छिटो छिटो
पखालेर ल्याऊ। ल साथीहरू पखाल्ने ढिलो भयो।
खाना पनि छिटो जान्न यार।
उता घरमा त यतिकै बसिरहेको छ देखिन्छ प्रायः जसो। त्यहाँ पनि हुन्छ र
खाना नि पाक्यो अब। नमस्ते। खाना छिल्लेर यहाँ पुरै के पानी डढेको होइन, झन्डै आएको पुरै यहाँ।
डढ्यो कि क्या हो? हो?
उसले के यो पड्केर के पुरै भयो नि, अझै हाल्नुपर्ने अनि झन्डै आएको यहाँ।
हो गाइस,
यहाँ हेर्दा कस्तो
तेलहरू उछटेछ।
पड्केर के गेडी लारियो
नि कान्दा ल यहाँ
आन्दो भयो भने
आन्दो हुन्छ नि फेरि। हो आन्दो च्याङमा भन्ला अनि त्यसपछि त
छोडेर जाँदैन, छोडेर नगए आन्दो भयो भने
को बस्छ त आन्दो छैन। आइहाल्यो
भुवनेश्वरको सार गइकन
आउँदैन हामीलाई त्यतिको। ल हाम्रो गाउँघरमा चाहिँ यस्तो चगडीमा बस्छ है, चगडीमा आनन्दले होइन। आइहाल्यो खास बाबा केराउ फुट्यो होला नि,
पुरै अब त्यो तात्यो नि त।
ताकेर फुट्यो होला त्यो आगो फुक
के हो हावै जाँदैन नि त।
है बरु
ठुलो खालको थिएँ, ठुलो खालको के त भोलि अझै
मिठो हुन्छ कि क्या हो?
खोइ लाग्यो।
मेरो च्याङबाले बनाएको कस्तो रहेछ हेर्नु पऱ्यो गाइसहरू। यत्तिको चाहिँ हुनुपर्छ। हेर्दो भने आइहाल्ने
अच्छा कस्तो पोले
अलि यता बस, कता उता उता गएको खोइ अलि गोप्दैसी गर्दा अलि यता लु बस यहीँ।
खोइ चक्टी चाहिँ कहाँ पुऱ्याइदिएछ नि
कताको आँखामा रे झन्डै झन्डै।
यहाँ के त्यो
आइहाले म चाहिँ बाहिर तरकारी के होस् गर्नु गएको थियो। यो छिर्का निकालिदियो न यार, यी कस्तो छिर्का लागेछ यहाँ। ल ठोसा परेछ कि काम गर्दाखेरि
यो त घुप चाहिन्छ नि त।
चाहिँदैन, थिच्यो भने आउँछ होला। अत
कहिले हो आज पस्यो कि हिजो?
खोइ कहिले पस्यो पस्यो नि बिस्तारै।
बिस्तारै गरे पनि आउँदैन। अरे
त्यो ठोसा परेछ कि त्यो
तोरीको
तोरीको होइन हौ, तोरीको ठोसा कहाँ बस्छ, डोकोतिरको होला कि। अत
ए ठन्डा भयो अहिले। हात चाहिँ मैले यस्तो गर्न
ल देखाइदियो त, यत्रो रहेछ,
यस्तो ठोस
यत्रो ठोसा रहेछ यत्रो। आनन्द भयो अब त। ल अब तरकारी पनि पाक्न लाग्यो छ्याङबा, खान त खाना पाक्यो।
पाकिसक्यो।
ए
ऊ त झ्याल पछाडि छ नि, उहाँहरू छोडिदिनु त।
के हेरौँ? लसुन। ल म चाहिँ लसुन लिनु गएको।
त्यो झ्याल पछाडि चाहिँ कहाँ बाहिर गएको? ओ
कहाँ भनेको त?
भित्रबाट भेट्छ नि त,
यहीँबाट भेट्छु होला।
बाहिरै जानु पर्दैन थियो नि त।
कतिवटा जति ल्याऊ?
दुईवटा ठुलो छ होइन, ठुलो दुइटा लिएको।
ल आयोले नच्याम्बा लसुन लिएर आएको यहाँ। अनि कस्तो लागिरहेछ तपाईँलाई?
एकदम बब्बाल लागेको छ, बब्बाल। यो पानीले त
रुन्नुसम्म रुको थियो यो मान्छे मेरो लागि यार, अहिले पो याद आयो।
ए हाल अहिले पो याद आयो।
बिहा हुन्छ जस्तो लागेको थियो अनि थियो थियो अरे।
थियो थिएन भन्दा अनि कहाँ, त्यही भएर त गऱ्यो नि त।
के गरे? बिहा गरे भन।
बिहा गरेँ नि, मलाई चाहिँ थिएन।
तर बिहा गर्ने भए गरौँ भनेर मैले भनेको थिएँ नि, थाहा छ।
एकजनाले मात्र भयो
यस्तो रहेछ कि साथीहरू, मर्दले आँटे कति वर्ष अरे, केटीले आँटे एकैछिन रे। ल बिहा गरौँ भने अब
ठोकिदियो भने
के ठोक्थ्यो?
बिहान बाजा के जस्तो त्यो अलिकति पानी हाल यहाँ।
के यो पानी हालौँ?
त्यो सफा पानी त होइन, थाहा तपाईँले यहाँ पुरो धेरै नहालेको त भयो।
बनाऊ है, झोल त खानुपर्छ।
पक्यो भने यहाँ हाल्नु, टमाटर हाल्नु बाँकी छ, झोल त के हो नि, भरे पानी हालेर खाने होइन।
ए ल ल, अलि चारो चारो उठ्ने बानी गर है, यो मान्छे सुतेको देख्दा म दाङ पर्छ यार।
ए तपाईँ त्यो आफै सुट बस्छ नि,
अनि टाइममा त उठ्ने पूजा सुजा त गर्नुपर्छ नि।
पूजा गऱ्यो नि त अनि। अरे छप्किरा
भने 9-10 बजीसम्म उठ्छ। आज कति बजी उठ्यो न ढाडी भन्नु त?
7:30मा
7:30मा। 7 बजी त म
10 बजीसम्म सुत्दैन ल।
किन नसुत्नु? म आएर चाहिँ अलि चारो उठे जस्तो लाग्यो। सुते सुतै तपाईँको च्याङमा खोइ भन्दा सुतिरहेछ।
निन्द्रा लागेपछि के गर्नु
दाइ त कति अल्छी छ भन्दै थियो देवरले पनि।
अम्बो,
देवर बाबुले कति काम सघाउँछ, तपाईँ चाहिँ सुतेको सुतेको गर्छ।
मैले पनि सघाइहालेँ।
ल आज मेरो फाइनली मेरो च्याङ्बाले चाहिँ आज खाना बनाउँदैछ, तरकारी पनि उसले बनाउँदैछ। सो च्याङ्बाले बनाएको खाना तरकारी कस्तो छ त? सो म तपाईँहरूलाई टेस्ट गरेर पनि देखाउने छु होइन, हेरौँ कतिको मिठो बनाउँदो रहेछ। ल आलु सालु पनि पाकिसकेको छ, गोलभेडा हाल्दैछ अहिले तरकारीमा। सो अब सिधै खाना पस्केपछि भेटौँ ल। सो अहिलेसम्म पनि मेरो मैच्याङ युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने
सब्सक्राइब गरिदिनु होला, साथ सपोर्ट माया गरिदिनु होला च्याङ्बा मैच्याङलाई।
हजुर ओइ यता यता हेर्नु, जाँड खान नपरेर कस्तो कस्तो भन्दो रहेछ।
अन्त अब जाँड खान्छ जाँड, च्याङ्बाले खाँदैन, मैच्याङले खान्छ जाँड।
के हुन्छ त?
जाँड खायो भने मातिन्छ यो।
यता यसो गाउँतिर पाउँदैन।
पहिला त घरमै हुन्थ्यो, अब त्यो जाँड रक्सीले त्यति उ भएन नि त,
हजुर मान्छे बिग्रियो।
मान्छे नि बिग्रियो।
हजुर
अनि त्यहाँ फलानु ठाउँमा त जाँड पाउँछ भनेपछि त जो पनि टुप्लुक्क आइपुग्ने हो, त्यही भएर आफू पनि नखाने, त्यो जाँडले मान्छे बिग्रिने। ए
हिजो अस्तिको खानाको जाँड राख्यौँ कि क्या हो च्याङ्बा?
त्यो हुँदैन, खानु पर्दैन
म त यार मेरो माइतमा कहिले जान्छ कहिले जाँड खान्छ जस्तो भएछ। यता त राख्दैन रहेछ यो घरमा त।
जाँड खायो भने
गाउँ डुलौँ भन्यो भने नयाँ बेहुलीले फेरि गाउँ डुल्यो भन्छ, गाउँमा गएर खायो भन्छ। घरमा राखौँ भने अब बुढा लामा, सासू र बा पनि लामा, कसैले खाँदैन घरमा।
कसैले खाँदैन फेरि।
माछा मासु पनि कम कमै, जाँड रक्सी त बन्दै।
हामी दुईजनाले खाँदैन,
माछा मासु हामी दुईजनाले नखाने।
अरूले खान्छ होइन। त्यो जाँड रक्सी चाहिँ
तर जाँड खान नपाएर मन चाहिँ तलमल हुँदो रहेछ।
हुन्छ, तालमल छोड्ने अब त्यो लामाको बुढी त के हो,
च्याङ्बा च्याङ्बा छोड्छ तर जाँड छोड्दैन।
उतै जाऊ त्यसो भए माथि।
जाँड खानलाई ए जाम कि क्या हो? तैँले दायाँ बायाँ गऱ्यो भने त म त पाको पाको बोकेर जान्छ नि।
के को बाँच्छ त होइन? कसम तर I miss you जाँड। हुनु मैले यस्तो भन्नु त नहुने हो, तर खानु मन लाग्छ, के गर्नु, आत्मा मार्नु हुँदैन रे के च्याङ्बा, खानुपर्छ।
आत्मा मार्नु हुँदैन भनेर चाहिँ नराम्रो चिज खानु हुँदैन नि त। ठिक्क खायो भने
के नराम्रो चिज हुन्छ, ठिक्क खान्छु नि म, अलिअलि त खानु देऊ यार।
बानी हुन्छ पछि।
मैले जाँड खानै पाएको छैन बिहापछि यार, के गर्नु गाइजहरू, मन पनि तलमल तलमल हुन्छ। खाम भने अब बुहारी मान्छे भएपछि अब ए जाँड खानु अब अर्को घरतिर जानु पनि नहुने। एक दुईवटा बच्चाको आमा भएपछि चाहिँ यो घरमा नराखे पनि गाउँ डुली डुली जाँड खाने हो च्याङ्बा।
खाऊ खाऊ।
आयोले खानु नपाएर कस्तो कस्तो हुँदो रहेछ। त्यही भएर मैले होइन के अरे फेरि डङ भयो।
के पड्के के आज च्याङ्बा मर्ने के, कहिले के पड्किन्छ कहिले के पड्किन्छ।
ल गाइजहरू, लगभग अब यो काम पनि सकिनु लाग्यो। अब हेरौँ कस्तो बनाउँदो रहेछ। सधैँ हो भ्लग हेर्दै गर्नु होला, एकछिनपछि भेटौँला है त। अनि यतापट्टि चाहिँ हाम्रो ममले खाना लिँदै हुनुहुन्छ, उतापट्टि हाम्रो आपाले लिँदै हुनुहुन्छ खाना।
नानीले खाइसक्यो, आमा बाहिर।
यतापट्टि आपा हुनुहुन्छ। ल यतापट्टि हामी दुईजना, आमा चाहिँ उता माथि खाना खाँदै हुनुहुन्छ। आमालाई चाहिँ म नेक्स्ट भ्लगमा देखाउनेछु, अहिले चाहिँ अलिकति तल माथि छ नि त। ल म हात धोएर आउँछु ल।
म तरकारी त हुँदैन।
तपाईँले खानु तरकारी खानु।
कुन होला अरे के के ल्याइ ठुलो।
मम के गरौँ?
के छ भन्दा? के हो त?
रक्सी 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 खाने हो होइन, पानी हो, कहाँ रक्सी हुन्छ है? लगार्छ होला है लामाले मलाई रक्सी खाएर बस्यो।
जरिया भनेर।
जरिया नि भनेर। ल अब हेरौँ न त कस्तो बनाएछ खाना। खाना मिठो छ मम?
मिठो छ।
हो, मैले
आज च्याङ्बाले पकाएको।
कसले बनाएको अरे? मैले बनाएको अरे आज। ल।
ल सुरु गरौँ।
ल।
ल आमा घिउ त कति धेरै हालिदिएको है।
मायाले हालिदियो नि त खाओस् भनेर। कस्तो छ हेरौँ।
हेरौँ है। ल ल सुरु गरौँ है गाइसहरू।
कस्तो छ? मिठो भएछ?
यस्तो मिठो रहेछ, एकदम दामी।
फल भएको बनायो, फल भएको नि
एकदम मिठो रहेछ यार। सोम सोम खानु पर्यो। खाना चाहिँ अलिक बढी नै हुन्छ मलाई।
ममा खानु अलिक खाऊ न, यो चाहिँ सकिँदैन।
बिस्तारै खानु न।
म नखाने, यो छोड्नु न।
त्यहाँ राख्नु त नखायो।
त्यति त सक्छ है।
काम भर्दैन म।
मलाई त खासै धेरै खाना चाहिँ खाँदैन मैले। ल झोल झोल हालौँ त च्याङ्बा, मिठो पकाएछ हौ। तपाईँहरूलाई थाप्नु है। ल धन्यवाद, एकदम मिठो रहेछ हौ। फेसन निकाल्ने ठाउँमा ढुक्यो।
निकाल्यो।
तपाईँले सघाउनु भयो कि बाँकी छ तोरी?
कहाँ सघाउनु र?
भरे भरे अब अलि शीतल भएर।
मिठै बनाउँदो रहेछ त तपाईँले।
गाउँको अनि लोकल कुकुर थाहा छैन? के भयो?
नाकबाट निस्क्यो।
लोकल कुकम्यान रे अघि झन्डै आँखा फुटेछ भने त्यो गेडा तेलमा गेडा फ्राई गरेर ढ्याममै त्यस्तो मान्छे लोकल कुकम्यान भन्छ। त्यो कुरा सम्झेर हाँस्नु मन लाग्यो। आमा, नाकमा पानी पस्यो नि।
बिस्तारै बिस्तारै सर्छ।
सिकेर न। टाढो केही छैन।
हस्, हस्।
यो
यो मेरै मोजा हो। होस्, होस्, ठिक छ मम, ठिक छ, ठिक छ, छैन।
बिस्तारै।
हल्का गाह्रो भयो, ठिक छ। हँसाउने पनि सीमा हुन्छ नि।
हँसाउनु हुँदैन।
खोइ।
सिटीको पोको।
तपाईँ कहिले जाने हो बजारतिर?
किन?
बाक्लो बाक्लो सुरुवाल ल्याइदेऊ न दुईवटा जति। छन थियो, बाक्लो बाक्लो जति छोडेर आएछ, मैले हाल्नै बिर्सेछ अस्ति।
भोलि पर्सि दसैँमा।
कहाँ दसैँमा? अहिले जाडोमा चाहिने।
जाउला नि।
होइन, दसैँमा त के हो?
मामीले भने के
जिस्कियो कि जिस्कियो?
अब किन्नु के ठिक हुने नहुने।
किसिराको बनाइदिनु।
पातलो।
सिमसियो सो काङ्गाटे क्याब या त्यो जाडो भएर यस्तोमा लाउनु त मैले यस्तो धोइरहेछ, धुन चाहिँ पाएको छैन।
जानु त छ भन्नुभन्दा।
लुगा पनि छ्यालपट्ट छ, छन् त छ नि तला घरमा, किन नहुनु? दिदीले पो लगाइरहेको देखेको थिएँ मैले। चुक्का नि घिउ धेरै भयो। खै यति आउँदा।
हो?
घिउ धेरै भयो क्या, वा वा आउँछ फेरि। आफू चाहिँ बाहिर बसेर हाँस्दैछ।
अलिकति भोक लाग्छ हामीको त।
सँगसँगै त्यति खानु पर्दैन।
ल, यहाँ छ पानी।
फल भएको छ भने जुस हो।
त्यस्तो धेरै त्यो नखानु है।
के भन्छ?
के सोल्गोले के पानी पो खानु भने खाना खाँदा नि चिसो, खाजा खाँदा नि चिसो, भोलि पर्सि फोक्सो सोक्सो फुल्छ अनि थाहा हुन्छ। त्यस्तो त फोक्सोमा धेरै असर पार्छ। भयो।
कमेन्ट गर्नु चाहिँ कसो भयो?
अब के गाइसहरूले खाएको हो र कमेन्ट गर्नु?
होइन कि, मेरो च्याङ्बा बनाएको खाना त एकदम राम्रो छ।
ल, मेरो च्याङ्बाले बनाएको खाना एकदम मिठो छ, स्वादिलो छ। तपाईँहरू पनि खान आउनु होला कहिलेकाहीँ हाम्रो घरतिर, यसो पस्नु होला। अनि आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अब हात सात धुनु पऱ्यो, भाँडासाँडा अलिअलि पखाल्नु पऱ्यो, पानी नि आएको छैन, होइन?
इन्ड गर्नुभन्दा अगाडि चाहिँ एउटा कुरो भन्न चाहन्छु म।
के?
हँ?
के?
पछि चाहिँ होमस्टे राख्छ हामीले।
हजुर।
अनि आउनु होला होइन, च्याङ्बाले बनाएको खाना होइन।
मैले पत्याइनँ यो कुरा चाहिँ। होमस्टे खोल्ने रे।
के चाहियो होमस्टे खोल्नलाई?
पैसा चाहियो।
घर त अब घरमा के त्यही पकाउँदा।
तरकारी अलिकति हालिदेऊ।
ओके गाइसहरू, हेरौँ अब भविष्य त कसैले देखेको हुँदैन, के हुँदै गर्छ। तर होमस्टे भन्दा नि मलाई एउटा लामा पसल चाहिँ 1-1.5 लाखको 1-1.5 लाख पैसा हालेर लामा पसल चाहिँ खोल्ने मन छ।
आलु, आलु।
तर अहिले खोलेर चाहिँ चल्दैन।
अलि पछि के?
हो,
रुमहरू पनि फिनिसिङ हुँदैछ नि त। ल, त्यही हो, आजको भ्लग चाहिँ म यहीँ इन्ड गर्न चाहन्छु। अनि आज चाहिँ हामी मिलेर खानासाना बनायो, खायो, खुवायो, होइन च्याङ्बा? ल, okay, bye bye guys, bye गरिदेऊ न।
मोमो खान जाने।
ल, म चाहिँ गएको, यो पानी नखाने।
ल।
सो नेक्स्ट भ्लगमा भेटौँ ल। Okay, bye bye.
आयो लुराङ बिस्तारै धो है।